नमस्कार, म ड्रागन फ्रुटको हेरचाह गर्दैछु। आज कटिङ काटछाँट गर्दैछु। हेर्नु त, एक वर्षको कटिङ यत्रो ठुलो भयो। सबै राख्ने भने फेरि फल्दैन, त्यसैले नचाहिने हाँगाहरू फाल्दैछु, माया लागे पनि। अब सुरु गरेँ है त। यस्तो छिप्पिएको चाहिँ बिउ बनाउन सकिन्छ, यसलाई चाहिँ बेर्ना बनाउन सकिन्छ बिउभन्दा पनि। अब अझै बाँकी छ काट्नलाई। यसमा पनि धेरै हाँगा छ, यसलाई पनि काटछाँट गर्नुपर्छ। काटछाँट गर्नुपर्छ, पुरै काट्ने। धेरै भयो ल। यसरी स्याहार गर्नुपर्छ। कहाँ खान पाइन्छ त्यसै। धान उठाउने तरिका यसरी यसरी। धान चाहिँ एकपटक पानी परेर अलिकति हुर्काले हेर्नु त अलिक कालो जस्तो छ। कति सुविधा हेर्नु त, यसै धान उठाउनु सजिलो।
केलाउनु पर्छ, केलाउ कि नकेलाउ, केलाउ भने धुलो होला जस्तो अब यस्तै लैजानु पर्ला। यस्तो ओराम भने आज पूजा कोठा काम नलाग्ने भयो। हावा आएन, केलाउनु मन छैन, धुलो धुलो हुन्छ। हावा आयो, हावा आयो, यसरी आउनु, आऊ आऊ यसरी आऊ, आऊ यसरी आऊ हावा। धुलै धुलो भयो, टाउको दुख्यो। अब अलिकति चाहिँ चराले खान्छ। बस हो, मलाई कति दिन पुग्छ, 1-2 महिना पुग्छ, 2-3 महिना पुग्छ मलाई। यसरी उठाउँछु। मेरो नाम्लोको हालत यस्तो छ। यी गाउँतिर भए कति नयाँ नयाँ नाम्लो बोक्न पाइन्थ्यो, यो काठमाडौँ बजारमा यस्तो छ नाम्लो गति। अब बोकेँ, अब म मिलमा लैजान्छु। बिजुलै चट्ने मान्छे पाएन। कति गर्नु हो, एक बोरीमा धुप्पी छ त, धान त लु लुगा नै निस्किनु लाग्यो। ल भयो, बाई बाई।